पर्यो भेला र साली जानी भए जाउँ त नि यसपालि जाडैमा।
घोडा वर्गको आगमनलाई आज हामीले
3 महिना भयो नलागेको। यो चाहिँ पुरै हाम्रो बफ आइटम आज ट्याक्क हाल्दैछ सम्पूर्णलाई।
मञ्जलीहरू गइछ।
माथि छ। सम्पूर्णलाई गुड मर्निङ छ हेलो। सम्पूर्णलाई आउँदै गरेको तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ म यता तलतिर आएको छु हरिकुमारी होमस्टेमा। यहाँ होमस्टेमा चाहिँ भाले झिक्ने कुखुरा काट्ने कार्यक्रम छ आज। हेर्नुहोस्, यो कुखुरा यस्तो झिक्दैछ, कुखुरा पनि टन्नै छ हरिकुमारी होमस्टेमा। आज हरिकुमारी होमस्टेको साउनीले चाहिँ उसको दिदीहरूलाई आज खाना खुवाउने रे। त्यही भएर चाहिँ पछि र छिनिरहेको छु त, छिर्न बाबु। ल खोल। यसरी बिहान बिहान हत्या गर्न लाउनु चाहिँ हुन्थेन मलाई है। यो छैन, यो भोलिको 15 पुसको लागि अझै तयारी हुँदैछ। भोलि चाहिँ यसलाई काटमाट गर्ने कुरो हुँदैन, त्यही भएर आज च्याप्प लाएर काट्दैछौँ। अहिले तारा दिदी आएर सफा गर्छ यहाँ। अघि समातेको कुखुरालाई चाहिँ अहिले हामी यहाँ होमस्टेमा चट्ट लाएर बनाउँदैछौँ। यसलाई चाहिँ अब घाइता तरिकाले कटकुट हुन्छ यसको। आज मिठो खुवाइ हुन्छ आज ल्होसारको, होइन? त्यही त हो। अब दिदीबहिनीहरू, इष्टमित्रहरूलाई चाहिँ आज पाहुना बोलाउनु भएको छ अरे हरिकुमारी होमस्टेमा। त्यही भएर चाहिँ आज यो कुखुरा ढलेको छ त अर्ली मर्निङ। चाहिँ हामीले यो हरिकुमारी होमस्टेको लागि चाहिँ एउटा डल्ले कुखुरा काटिसकेका छौँ है। यति छ एउटा डल्ले कुखुराको चाहिँ यति हुँदो रहेछ। आरा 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 भन्न आयो मासु। ल, तपाईँको मासु लाउनुहोस् ल। तपाईँको साउनी तपाईँहरू हो नि त, मासु लाउनुहोस् ल। तपाईँको साउनी तपाईँहरू हो नि त। यस्तो छ आयामा आकुरी झोल। यहाँ पापड फ्राई हुँदैछ, यहाँ प्रन पनि छ यहाँ मुनि, होइन। हरिकुमारी होमस्टेमा आज बृहत पार्टी छ। उहाँको घर गाउँलेहरूलाई आज भोज रे ल्होसारको। सम्पूर्णलाई तमु ल्होसार 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। सर्पिलो सर्पवर्षको बिदाई तथा तलो घोडा वर्गको आगमन हुँदैछ। सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै म चाहिँ बिदा हुन चाहन्छु। अब चाहिँ म होइन भोलिको लागि टक्क रेडी भइसकेको छु। भोलि अब तमु ल्होसारको कार्यक्रम छ हाम्रो। अब यहाँ मासु सुकाउने कार्यक्रम भइरहेको छ। अब चट्ट लगाएर बेलुकाको लागि अब यहाँ सेलरोटी पाक्ने क्रम जारी छ। च्याट्ट खोइ त कराई चाहिँ हाम्रो बेलुकाको लागि सिकार एकदम रेडी अवस्थामा छ, होइन। बेलुका अब एकदम भव्य हुन्छ, हाम्रो यहाँ पार्टी छ सानोतिनो, त्यही भएर यो बेलुकाको लागि बफ। बेलुकाको लागि चट्टै हो।
दानामा खानेले फरक पर्छ क्या। हामीले खाने दानाको वेट आउँछ, तिनीहरूले त दानै।
खाना।
यसमा त डबलीबाट पनि रहेछ एउटा स्टाइल त, स्टाइल धेरै छ यसमा त। यता साइडमा पनि सबै स्टाइल स्टाइल छ। अब नपाए खानु।
यो चाहिँ हाम्रो आमाको कुखुरा है नि। भाले कतिलाई छ, पोथी कतिलाई छ। यतै। केही नि खाएन। ल्याऊ ल्याऊ, चाटेर हुन्छ फाले यार। हान्नु हान्नु। बाल्ने। ओए, मलाई हिर्काउनु त। आया, कसको नानी हो यो प्याकभित्र सुत्यो? आज बेलुकाको लागि चाहिँ विशेष हाम्रो यहाँ बफ पाक्दैछ तमुल ल्होसारको अवसरमा। भोलि अब उहाँ चाहिँ दिदीबहिनीहरूलाई, फुपूहरूलाई खाना खुवाउने कार्यक्रम छ आज घरमा। बफ हेर्नुहोस् त, कडाइ मासु पाक्दैछ है त। फेरि यता पापड प्रन, यता यो सलाद, यो अचार, गोर्खे अचार, अनि यता यो भेज आइटम भइहाल्यो, यो चिकन भइहाल्यो बफ नखानेलाई। यस्तो छ हाम्रो तयारी चाहिँ। सेलरोटी त मैले दिउँसै। भोलि हाम्रो तमुल ल्होसार 2082 सालको शुभकामना आदान प्रदान कार्यक्रमको लागि चाहिँ भोलि रमेशमा हुने कार्यक्रमको लागि चाहिँ यहाँ तमुसे महिलाहरूले यहाँ पुरै सेलरोटी पोलेर यहाँ जात्रा छ है। यस्तो छ है साथीहरू, यो चाहिँ भोलिको तयारी तमुल ल्होसार 2082 सालको तलो घोडा वर्गको आगमनमा चाहिँ भोलि यस्तो पुरै रोटी। ल सम्पूर्णलाई ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार भतै।
आउन्छ कि हे? ओहो देवीजी।
हजुर, नमस्कार।
फुट्न लाग्छ त हजुर। हेलो। हेलो। पुछै बाई बाई। खोइ त।
मञ्जलीहरू गइछ।
माथि छ। यो त खाइ भ्याउँदैन होला नि त भोलि। यो त गोर्खापत्र डल्लैलाई बाँड्नुपर्छ यार, यो भ्याउँदैन। बाले पुरै गोर्खाली अचार, गोर्खे अचार टक्क मोल्दै हुनुहुन्छ होइन। हेर्दै मिठो हुनुहुन्छ, खाउँ खाउँ लाग्दैछ। सम्पूर्ण फेरि पनि ह्याप्पी तमुल ल्होसार। यता फेरि हाम्रो चिकन पाकिसकेको छ होइन। बफ त मैले अघि नै तपाईँलाई देखाइसकेँ। यस्तो छ हाम्रो परिकारहरू, रोटी, पापड, गोर्खे अचार ट्याक्क लगाएर यता मासु पाक्दैछ, माथि बफ छ होइन। यता मामालाई मटन पाक्दैछ, यता हाम्रो भाउजू पनि बल्ल माइतबाट आएको छ। ल तमुल ल्होसारको अवसरमा ज्याम मलाएर वेटर काम गरिहाल्नु। मिस के छ?
ठिकै छु, के हुने हो?
यसपालि नि फेरि भाइरल बनाइदिनुपर्छ है। हेलो नमुनाजी, खोइ त सीताजी?
सीताजी त खानु मिल्दैन भन्यो।
के भयो?
आमाले ल्याइदिन्छ।
यो चाहिँ पुरै हाम्रो बफ आइटम आज ट्याक्क हाल्दैछ सम्पूर्णलाई। देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्णलाई ह्याप्पी ल्होसार अनि we miss you है अल। च्याप पलाहरू। घौटे घौटे छ यहाँ, खुट्टा हेर्नुहोस् पछारेर। यता यता खुट्टा यता यस्तो पछारेर छ, यता यता यस्तो। त्यो त भिडै हेर्ने मान्छे टन्नै छ अनि।
मिठो होइन?
टेस्टी।
रागो भन्नु कहाँ भैँसीले रागो ल्याइहाल्छ।
शरीर हेर्दा पनि त्यस्तै शरीर हेर्दा पनि त्यस्तै देखेको छ, बेला भात नखाने जस्तै। मामा ल welcome छ। ल यता आउनु ल। यहाँ हाकिम साहब चाहिँ बार बार सुटबाट आएर ल्याम्पका ल्याम्प दिनुभएको छ। अझ भात थोरै भयो, धेरै भरे भयो, अलिक घटाउनु चाहिँ। आँ हेरेर खाऊ न कान्छ यार।
दुइटै हातले खाएको त हाकिम साहबले त।
हाकिम जस्तो मान्छेले त खाइहाल्छ।
हिजो भातै नखाएको जस्तो छ हाकिम।
हजुर।
हिजो भातै नखाएको जस्तो छ।
मैले त चल्ला खाइनँ अहिलेसम्म। 3 महिना भयो नलागेको। 3 महिना चाहिँ 3 हप्ता चाहिँ एउटै ज्याकेट लगाएर आएर एउटै कम्पनीको काठमाडौँ।
2500 जानेको।
आप्यो। कतिलाई सुन्न घटाउने हो। चाहिँ उहाँको तेस्रो लट हो यो। उहाँले अब पुग्यो भन्दै थियो, तर तेस्रो लट। भात थपिदिने अरू त। यो चाहिँ मेरो हो, ट्याक्क लगाएर है। विजय सरको तेस्रो लट।
किन नखाने?
हो, बाहिर हो है, बाहिर। यस्तो छ साथीहरू, के गर्ने अब भाँडा पनि माझ्न पऱ्यो यहाँ। सरी। लालीहरू आएन, लालीहरू। तमु लोसारको चाहिँ यस्तो छ कार्यक्रम, अब भाँडा माझ्नु पऱ्यो है, के गर्नु। बेला बिहा यसो
सबिन गुरुङ।
सबिन गुरुङ
किन बाउले बिहा गर्नु दिएन कि क्या बेलामा?
बिहा गर्ने गर्ने भनेको थियो, अब त्यो के अरे शुक्र अन्त लाग्यो कि, त्यही भएर चाहिँ अब त्यो के अरे शुक्र अन्त लाग्यो कि, त्यही भएर चाहिँ अब
आफैले धस्काउनु पऱ्यो।
आफै धस्काउनु पऱ्यो। शुक्र अन्त नलागे चाहिँ विचार गर्नुहुन्थ्यो है।
ल ठिक छ।
ल ठिक छ। स्वागत गर्नुहुन्छ है हाम्रो मिस तारा गुरुङलाई from Sorpani, Miss Harikumari from Chitrapokhari, Miss Bibika Gurung from Tamuwal, Miss Chuni Gurung from Pokhari गाउँ। स्वागत छ है त।
ठाउँ पुग्दैन भनेर लाग्यो
पुग्छ। मिस लालबहादुर, मिस्टर लालबहादुर।
बाबु।
ल भाउजू स्वागत छ है, नयाँ लुगा लगाएर आउनु भएको छ, अहिले व्यस्त भयो है।
पुरानो हो।
अहिले स्वागत छ है, नयाँ लुगा लगाएर आउनु भएको छ, अहिले व्यस्त भयो है।
पुरानो हो।
अहिले व्यस्त भयो, त्यही भएर कि ल है ल स्वागत छ है त, ह्याप्पी लोसार इन एडभान्स ल है त ल।
धन्यवाद।
मिठो नमिठो मजाले खानु होला साथीहरू है त ल। मिस्टर लालबहादुर के छ? अब भान्जी यो नाचेर थाक्यो होला, टन्न खाऊ है। यता हाम्रो भाउजूलाई चिटिको भाउजू सिधै भात हो। All the way from. किन त भाउजूलाई अर्को होइन र भाउजूलाई? सेतो खाएको त। Good evening.
Good evening.
भन्दै क्याम। अनि के नाप्यो त तिमीहरूले चक्लेट खाएर?
खायो हामीले।
चक्लेट खाएर के भएको?
चार पाँचवटा खायो।
के भएको खाएर?
मिठो भएको।
मिठो भएको, के भएको खाएर?
मिठो भएको।
मिठो भएको छैन यहाँ चाहिँ। भाउजू बिस्तारै खानु होला कृपया है। ओहो।
अब भाट बसेर कसैलाई बोलाएर त्यहीँ खाने नि हुन्छ।
बेसी खान्न के?
त्यति खाने बेला चाहिँ
तारा दिदीलाई रोटी दिने एउटा, कान्छी दिदीलाई दुईवटा, भान्जीलाई तिनवटा। भान्जी बिचरा हलमा केही नि खाएन होला, तिनवटा दिनु त। पुग्यो भन्छ त, भातै नखाइ के हो सोल्टी भाइ? भात खानु पऱ्यो नि। बिस्तारै खान अनुरोध गर्दछु होइन, हतार नगर्नु होला, बिस्तारै ट्याक्क। लोसारको भाग फेरि हतार गर्नु होला, भोलि लोसार मनाउनु छ। यसलाई हेर, यसलाई हन्तेलाई। यो लास्ट हन्ते। कोरन्जे सन्तानको सबैभन्दा हन्ते यही निस्क्यो।
बाउबाजे।
म यो लास्ट हन्ते। कोरन्जे सन्तानको सबैभन्दा हन्ते यही निस्क्यो।
बाउबाजे।
म
दिदी भन्देऊ न।
ए।
मम्मा भन्देऊ।
जात्रा लास्ट भएको छ यहाँ त।
हामी अहिले जात्रामा
हल्का व्यस्त भएर आउनु पाएको थिएन होइन। अब ओहो, रमेशजी पनि यही हुनुभएको रहेछ त।
हामी चाहिँ ट्याक्क लोसार खाँदै हो क्या हामी चाहिँ।
आफ्नै छोडेको थिएँ मैले।
हजुर।
ससुरालीमा लोसार।
अँ।
नामेले कहिले खसी के अरे बारा काटेको रहेछ।
यस गुड। दिनु पऱ्यो नि होइन पुसै। चेस।
एकदमै।
ल, ह्याप्पी लोसार।
मासु लिएर जान्छु म यो फेरि
मेरो फोटो पठा बेल दिदी, मेरो फोटो पठाइदियो भने मनोजलाई।
ल, ह्याप्पी लोसार पठाइदियो त फुपूलाई।
त्यो
कसलाई?
फुपूलाई।
बेल दिदीलाई। बेल दिदी
यति खानुपर्छ है।
खान्छु कि म त।
काँक्रा पनि बेच्नु ल्याएर एउटा प्लेट ल्याएर पनि खान्छ। म त छिटै ल्याएको हो।
ओके छ त।
होइन, यो नेपालीले ल्यायो मैले।
भोलि कति बजी रेडी जाने?
11 बजे, 11 बजी जाने है ट्याक्क लगाएर बिहान।
यो सबै हामीले
त्यहाँ हलमा गएर त्यो हाम्रो लागि बुढापाटीलाई डम्फु तयार गर्ने, डम्फु बज्दै बज्दैन।
खोलातिर लाउँथ्यो नि पहिला खेतमा, त्यो होला त्यस्तो थोरै।
नानी आएको।
अन नै छ त।
छोरी मान्छे जन्नै हाल्यो है अहिले।
ल, सबैलाई बाई बाई, टाटा। हेलो।
दिदीलाई
यस्तै हो डर कसैले नि गर्दैन त्यो कर।
जोस दिलाउनै पर्छ।
यस्तै हो डर कसैले नि गर्दैन त्यो कर।
ओइ, नाच्न आइज।
ए साले तिमीले गर्यो नि अपुरै, मैले मात्रै गरिछौ अधुरै।
नानीहरू आउन।
आज कहाँ गएको तिमीलाई?
देखेर।
जानी भए जाउँ त नि यसपालि डाँडैमा। हे भेनासँग घरैमा जाने हो ढेँडो सिस्नु जे पाउँछ खाने हो डाँडैमा।
घोडा वर्गको आगमनलाई आज हामीले तमु ल्होसार भनेको घोडा ला वर्गलाई बिदाई, घोडा वर्गलाई आगमन।
ओ श्याम दाइ।
घोडा वर्ग भन्नाले म घोडा वर्ग हो। म एक हप्ता पुगेर ल, सबैलाई तमु ल्होसारको धेरै धेरै शुभकामनाको साथमा म आजको कार्यक्रमलाई यहीँमा।
ओइ, भत्काइदियो, ओइ, भत्काइदियो। ह्याप्पी ल्होसार।